उहाँहरूले चाहिँ हामी 11 जनाको टिम छौँ अनि भनेर उहाँहरूले त्यतिखेर रासन पानी लगायत क्यास गरेर चामलको बोराहरूदेखि लिएर के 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 हेल्प गर्नुभयो। हजार हजार उठाएर 11 जनाको टिममा 11,000को जुन पैसाले गर्नुभयो र त्यहाँदेखि अहिलेसम्म इन्फर्म नभएको कसैलाई होइन, सबैलाई थाहा छ। यहाँका भुपू वडा अध्यक्षदेखि लिएर वर्तमान वडा अध्यक्षदेखि लिएर मेयर, उपमेयर सबको यहाँ राउन्ड त भइसकेको छ। तर यथार्थ के छ भनेदेखि यो राजनीतिकमै गरिने खालको यो एक्टिभिटिजहरू हो कि यथार्थ व्यवहारमा चाहिँ हामी जाउँ भन्ने खालको हो कि? म पनि एउटा घर ठेकापट्टा गरिहिँड्ने मान्छे हो है। जस्तै यहाँ कुइकेल सर भनेको पनि उहाँ एउटा बिजनेसम्यान मान्छे हुनुहुन्छ, उहाँको दृष्टिकोण पनि डाइरेक्टली चाहिँ यो हाम्रो घरभित्रको म्याटर हो, बाहिरको होइन। र मलाई चाहिँ एउटा दुःख लाग्दो कुरो के छ भने मेरो पर्सनल्ली भन्नुपर्दा यसलाई राजनीतिको स्थल भन्दा पनि वास्तविक स्थल र एउटा अपाङ्गको हेल्प गर्नुपर्ने सहयोगको रूपमा चाहिँ कोही पनि आएको मैले देखिनँ। किनभने 2 लाखको यस्तै हुन्छ त, 1,70,000मा जसरी यो बयरबन गाउँपालिका डाँसखोला पारी पर्छ, त्यहाँनिर टोटल 70,000 रुपियाँ खर्च लाग्यो भने उनीहरू घरको मेम्बर सब त्यो खट्दा म आफैले त्यो गरेर मैले शुद्ध 2,2500 मात्रै हो मेरो खाजा खर्च, यो 10-15 हजार रुपियाँ लाग्छ यो टिन ठोक्नलाई तिमीहरूलाई, तर तिमीहरू पनि नर्मल मान्छे हो भनेर 2,2500 लिएँ मैले पनि। मेरो पनि बच्चा छ, मैले पनि नुनतेल गर्नुपर्छ भनेर 70,000मा एक साइड बरन्डा भएको र बिचमा धुरी भएको 10 दुना 20 11 21 पाताको टिन, ए सरी 31 पाताको टिन लगाएर बनाइदिएँ।
1,70,000।
जम्मा जम्मी 70,000 75,000को बजेटभित्रमा उनीहरूले त्यो खाल त्यहाँनिर कस्तो खालको एक्टिभिटी रहेछ त्यहाँ चाहिँ भनेदेखि बार बेराहरू भनेको पर्सनल आफैले, पिल्लर त्यहाँ लाग्ने हेल्परहरू चाहिँ आफैले लगायत सिमेन्टीदेखि लिएर रडहरू भनेको हार्डवेयरमा कन्ट्याक्ट गराएका रहेछन्, चेकबुक दिँदा रहेछन्, कतिको मेटेरियल चाहियो उनीहरूलाई इन्फर्म गरेपछि उनीहरूले भनेर ओके गरिदिएपछि हार्डवेयरले दिँदो रहेछ।
अनि वरिपरि बारबेरा।
अनि मिस्त्री खट्ने आउने आफू खट्ने गरेर 3टा रड लगाएको पिल्लर।
भनेको तिनवटा रड लगाएको पिल्लर कि यस्तो खालको होइन
यस्तो होइन, त्यो घर भनेको त तपाईँको नर्मल्ली एउटा ठेक्का दिएर सबै कुरो किनेर ठेक्का दिएर चाहिँ बनाउनुमा नर्मल्ली तपाईँको 2-2.5 लाख रुपियाँ जति लाग्छ।
लाग्छ, तर नगरले कन्ट्याक्टमा काम गर्दा र श्रमदान गर्दाखेरि चाहिँ मात्र 70,000मा कम्प्लिट भयो
तर 70,000मा त्यो घर कम्प्लिट भयो
भने तपाईँले भन्न खोज्नुभएको नगरले चाहँदा, जनप्रतिनिधिले चाहँदा, कर्मचारीले चाहँदा यत्तिका मान्छेलाई सुरक्षित आवास घर बन्न सक्छ।
एकदम कन्फर्म।
थोरै
यो बजेटले सक्थ्यो। कारण किन भनेदेखि मैले यहाँनिर के अरे कतिपय साथीहरूलाई पनि कुरा राखेँ, जस्तै एउटा एक्सिडेन्टली केसमा 1,25,000 रुपियाँ उठाएर जसको 2 बिघा जमिन भएको मालिकनीलाई सुद्धा पार्टीको थ्रुबाट हेल्प गरियो, तर जब कि त्यो ड्राइभरलाई गर्नुपर्ने हेल्प जसको थिएन, जो जेल बसेको थियो। यो हाम्रो उपमेयरज्यूलाई पनि थाहा छ, प्रत्यक्ष नाम लिनुपर्दा अमर दर्जी हो ड्राइभर र गाडी साइली साइली भन्छन्, हाफिनवाली पनि भन्छन् होइन, मलाई पनि डाइरेक्टली भएन ओली होइन, ओली नै हो। अनि यहाँ चाहिँ मैले के देखेँ भनेदेखि जस्तै पारिपट्टिको गरेको क्रियाकलाप र यहाँको क्रियाकलापमा आकाश र पतालको फरक कसरी देखेँ भने जुन बजेटलाई डाइरेक्टली त्यहाँ एकाउन्टमै राखेर हार्डवेयरमा कन्ट्याक्ट गराएर त्यहीँको थ्रुबाट गरेको थियो भने 3टा रड लगाएको, एकपट्टिको बरन्डा भएको र बिचमा धुरी भएको जुन एउटा नर्मल्ली घर बनाइन्छ 2 कोठे राम्रो बनिन्थ्यो।
दुई कोठे
र बेला बार म आफै बनाइदिन्छु।
तपाईँ पनि बनाउन सक्नुहुन्थ्यो।
मैले केसम्म भनेको थिएँ यहाँ साथीहरूलाई भने पनि मैले क्यास हेल्प गर्न नसके पनि श्रमदान पनि त एउटा हेल्प हो, म गर्न सक्छु, म गरिदिन्छु पनि भनेको।
हो हो,
तर
हाम्रो पनि उद्देश्य हामी आर्थिक रूपमा उहाँलाई यहाँ घर बनाइदिन चाहिँ सक्दैनौँ, तर नगरको पैसा दुरुपयोग नभइकन उहाँहरू जस्तो मान्छे सुरक्षित बस्न पाउनुहोस् भन्ने सहयोगै हो क्या हामीहरूले गरेको पनि।
होइन, तपाईँहरूको पनि एउटा सोच एउटा राम्रो हो, तर मलाई चाहिँ लाग्यो के भन्नुहुन्छ भनेदेखि जसरी उहाँले भन्नुभयो कि जसले यो टेन्डर लिनुभएको थियो उहाँ र प्लस इन्जिनियर पथरीबाट नगरपालिकाबाट आएर उहाँको हातमा पैसा ह्यान्डओभर गरेर यसरी नै भिडियो लिएर पैसा पेमेन्ट गरेको एउटा रेकर्ड बनाएर लिएर गए भन्नेसम्म मैले सुनेँ। उहाँ सामने हुनुहुन्छ, उहाँले नै भन्नुभयो। अनि मैले भने यो गर्नुभन्दा बरु नगरेको चाहिँ बेस्ट हुन्थ्यो नि त। आज यत्रो मिडियादेखि लिएर दुनियाँतिर ए यो पार्टीको अथवा त्यो पार्टीको अथवा यो नगरको त्यो नगरको मान्छेहरूले ल 2 लाखको घर यस्तै हुन्छ भनेर एउटा खिल्लीको रूपमा त आउने थिएन नि, कि म गल्ती बोल्दैछु भन्नुहोस्?
सही हो दाइ।
किनभने धेरै मिडियामा आइसक्यो यो कुराहरू। अब हामीले मिडिया प्रचारबाजी मात्रै गरेर बस्ने हो भनेदेखि यो हुरी उन्डरीले कतिखेर त्यो घर किच्याएर यो दुइटै फ्यामिलीको त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना छ होइन।
त्यहाँ अरू को बस्नुहुन्छ र?
उहाँहरू मात्रै बस्नुहुन्छ। अब उहाँ आमा हुनुहुन्छ, उहाँ ठुल्दाईको घर त्यही हो, ठुल्दाई बाहिर हुनुहुन्छ, उहाँहरूको पनि अब आफ्नै परिवार पाल्दै ठिक्क छ होइन। अब र जग्गा जमिनको कुरो देख्नको लागि त यहाँ भन्छन् एक बिघा जग्गा सट्टा भर्न आएको, तर त्यो जग्गा र जमिन पनि त फुत्त उफ्रेर चामल त भाँडामा आइदिँदैन नि होइन। त्यसलाई पनि गर्नु पऱ्यो, ट्र्याक्टरको खर्चै लाग्छ, हरेक खर्चै लाग्छ। त्यसमाथि भएन, अब सपाङ्ग भएदेखि त यो कुरासम्म हामी आइपुग्ने जरुरतै थिएन नि।
थिएन।
अन the spot यो देखिराखेको छ र न यो सब कुराहरू आइरहेको हो होइन। त्यो भएर अझै पनि उहाँहरू चाहिँ कुनै मिडियाको थ्रुबाट अथवा नगरपालिकाको थ्रुबाट अथवा साथीभाइको थ्रुबाट हामीलाई हेल्प हुन्छ कि भनेर ठुलो आशामा हुनुहुन्छ। अब यसमा हजुरहरूको कहाँसम्मको प्रोसेसहरू कहाँसम्म सक्सेस हुन्छ होइन, त्यतिखेरसम्म तपाईँहरूले पनि एउटा गरिदिनुहुन्छ भन्ने म एउटा छिमेकीको हैसियतले पनि आशा राख्दछु।